आजको यो भिडियोमा हामी फिनल्यान्डमा इन्टरनेसनल स्टुडेन्टहरूले कतिले एप्लिकेसन गरेको थिए, त्यसको एप्रुभल कस्तो रह्यो, अनि त्यस पछाडि ट्रेन्ड के छ, यहाँको च्यालेन्जेसहरू र इमिग्रेसनको यो जनवरीदेखि सेप्टेम्बरसम्मको डाटालाई हामी यहाँनिर यो भिडियोमा प्रस्तुत गर्नेछौँ, होइन। सबैभन्दा सुरुमा चाहिँ के हो भन्दाखेरि जस्तै एप्लिकेन्टको ओभरभ्यू हेर्ने हो भने चाहिँ टोटल स्टुडेन्ट भनेको 11,212 जनाले चाहिँ यो जनवरीदेखि सेप्टेम्बरसम्मको पिरियडमा एप्लिकेसन दिएको थियो, जुन चाहिँ 2024 को भन्दा 5%ले कम हो। जति पनि नन इयु स्टुडेन्टहरू, अब यो 5%ले कम हुनुको रिजन भनेको चाहिँ जति पनि नन इयु स्टुडेन्टहरूको लागि चाहिँ फिनल्यान्डले यो एप्लिकेसन फी इन्ट्रोड्युस गर्यो। भनेपछि जो पाए त्यहीले जस्तै सिधै अन्नेसेसरी एप्लिकेसन गर्न पाएन। जो एप्लिकेन्टहरू चाहिँ यहाँ आउनका लागि एकदमै इन्ट्रेस्टेड छन् उनीहरूले फी तिरेर 100 युरो फी तिरेर मात्रै एप्लिकेसन गर्नुपर्ने एउटा मेन रिजन भयो। र अर्को भनेको चाहिँ अलिकति यहाँको जब मार्केटको रिजनले गर्दाखेरि पनि एप्लिकेन्टहरू घटेको हुनसक्छ, होइन। र त्यसमा एप्रुभल कतिले पाए त भन्दा 8,372 इन्टरनेसनल स्टुडेन्टहरूले चाहिँ यहाँ एप्रुभल पाए। र नेगेटिभ डिसिजन जति पनि स्टुडेन्टहरूले पाउनुभयो, मेन रिजन भनेको चाहिँ lack of secured income sources भनेर रिजन दिएको छ, होइन। सो 2024मा 5%ले इन्टरनेसनल स्टुडेन्ट घटे पनि नम्बर अफ स्टुडेन्ट हेर्ने हो भने चाहिँ 8,372 भनेको it's almost like 8-9 थाउजन्डको फेरि फेरिमा स्टुडेन्ट हुनु भनेको it's a big number फिनल्यान्डको लागि। स्टुडेन्टहरूको नम्बरमा हेर्ने हो भने चाहिँ साउथ एसियन स्टुडेन्टहरू जस्तै बङ्गलादेश, नेपाल, श्रीलङ्का, इन्डिया, पाकिस्तान, होइन, यो पाँचवटा देश चाहिँ एकदम टपमा छ। सबैभन्दा धेरै बङ्गलादेश, त्यस पछाडि नेपाल, त्यहाँबाट श्रीलङ्का, इन्डिया, पाकिस्तान, होइन, यिनीहरूको नम्बर अफ एप्लिकेन्ट चाहिँ एकदमै धेरै छ। यसरी स्टुडेन्टहरू आउँदाखेरि यहाँनिर अब भोग्नुपर्ने च्यालेन्जेसहरू भनेको मेन रिजन भनेको जब मार्केट नै हो, होइन। त्यति हुँदाहुँदैखेरि पनि जस्तै आफ्टर ग्रेजुएसन भनौँ न, होइन, यहाँनिर पढाइ सकाएर यो वर्ष जनवरीदेखि सेप्टेम्बर 2025सम्मको डाटा चाहिँ हेर्ने हो भने एज अ ग्रेजुएट चाहिँ जो वर्क पर्मिटमा जानुभयो त्यो भनेको चाहिँ 2552 जना चाहिँ वर्क पर्मिटमा जानुभएको रहेछ, जसलाई चाहिँ हामी हेर्ने हो भने 2024सँग कम्पेयर गर्ने हो भने चाहिँ 42%ले चाहिँ हाई देखिन्छ। अब तपाईँहरूलाई थाहा नै छ, जस्तै यहाँ चाहिँ मिनिमम रिक्वायरमेन्ट भनेको इन्कम सोर्सेसको रिक्वायरमेन्ट, तपाईँसँग भ्यालिड जब अफर अथवा एज अ इन्टरप्रिनियर तपाईँहरू चाहिँ यसरी आफ्टर ग्रेजुएसन चाहिँ तपाईँहरूले भिजा चेन्ज गर्न मिल्छ। या भनौँ तपाईँहरू एज अ जब सिकरको रूपमा पनि तपाईँहरू 2 इयर्सको जब सिकिङ भिजा पाउँछ, होइन, आफ्टर ग्रेजुएसन। त्यसको थ्रु पनि तपाईँहरू आफ्नो अरू भिजा एक्सटेन्सनको कुराहरू यहाँ फिनल्यान्डमा गर्न मिल्छ। सो एकदमै केयरफुल्ली हामीले एप्लिकेसन गर्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ फाइनेन्सियल प्रुफ र अर्को भनेको चाहिँ तपाईँहरूले यहाँ गर्ने जुन काम छ त्यसको जब अफरको स्टाटसले पनि फरक पार्छ। So as a graduate student यहाँनिर भिजा एक्सटेन्ड गरेर एज अ वर्क पर्मिटमा बस्नको लागि सजिलो छ, किनभने तपाईँले जुनै काम गरे पनि हुन्छ। एज अ स्पेसिफिक तपाईँले जे पढ्नुभएको छ त्यही कुरा चाहिँ तपाईँहरूले यहाँनिर देखाउनु पर्दैन। जुन फिल्डमा तपाईँहरूले काम गर्नुभए पनि एज अ वर्क पर्मिटमा तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ। अब ओभरअल हेर्दाखेरि चाहिँ एप्लिकेन्टहरूको जुन सक्सेस रेट छ भिजा एप्लिकेसनको अलमोस्ट 75%भन्दा माथि नै छ। सो आफ्टर ग्रेजुएट स्टुडेन्टहरूले पनि राम्रै नम्बरमा वर्क प्लेस गरिरहनु भएको छ। अब यी कुराहरूलाई हेर्दा हेर्दै पनि अब एकचोटि तपाईँहरूले चाहिँ राम्रोसँग फिनल्यान्डमा आउनुभन्दा अगाडि चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको फेरि पनि भन्छु, फाइनेन्सियल तपाईँहरूको चाहिँ यदि स्ट्रङ छ, राम्रो छ, यहाँ आएर अफोर्ड गर्न सक्नुहुन्छ भने मात्रै एप्लाई गर्नुहोला, किनभने यहाँनिर तपाईँले काम गर्दै पढ्दै र कामको पनि अवसरहरू चाहिँ अहिले एकदमै नम्बर अफ स्टुडेन्ट पनि धेरै छ। अनि त्यस पछाडि यहाँनिरको रिफ्युजीहरूको एक्सेप्टेन्स लगायत कुराले गर्दाखेरि जब मार्केट चाहिँ सेचुरेट भएकोले गर्दाखेरि तपाईँहरूलाई गाह्रो हुनसक्छ। सो फाइनेन्सियल्ली तपाईँहरू स्ट्रङ हुनुहुन्छ भने फिनल्यान्ड स्टिल राम्रो कन्ट्री हो, होइन। यहाँनिर चाहिँ आफ्टर ग्रेजुएसनको कुराहरू होस् अथवा तपाईँको पिआर पाथवे होस् अथवा यहाँको पर्मानेन्ट सिटिजनसिपको कुरा होस्, त्यो कुरामा चाहिँ तपाईँहरूलाई अहिलेसम्म सजिलै छ।